राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। जारी 13औं साग प्रतियोगितामा 106 स्वर्णसहित भारतको अग्रता यथावत, 43 स्वर्ण जित्दै नेपाल दोस्रो स्थानमा।
काम नगर्ने प्रवृत्तिलाई सरकारले प्रोत्साहन गरेको कंग्रेस नेता केसीको आरोप। जनमोर्चा अध्यक्ष भन्नुहुन्छ, सीमाबारे सरकारले चासो दिएन।
लैङ्गिक समानतालाई प्रोत्साहन गर्दै पुरुष सौन्दर्यकर्मी सकारात्मक सोच र आत्मविश्वासले सफल बनाउँदै आफ्नो पेसा।
उत्तर कोरियासँगको वार्ताका लागि अमेरिकी र दक्षिण कोरियाली राष्ट्रपति सहमत। कोरियाली प्रायद्वीप तनाव अन्त्यका लागि चाँडै वार्ता गर्नुपर्नेमा जोड।
र नेपाली पुरुष फुटबल टिम साग फुटबलको फाइनल नजिक, माल्दिभ्स 2-1 गोल अन्तरले पराजित।
नेपालमा जारी 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको सातौं दिन आज विभिन्न 18 खेलमा प्रतिस्पर्धा भएका छन्। प्रतियोगिताको पछिल्लो परिणाम अनुसार भारतले 106 स्वर्ण, 66 रजत, 31 काँस्य सहित अग्रता बनाएको छ। नेपाल 43 स्वर्ण, 34 रजत र 63 काँस्य सहित दोस्रो स्थानमा यथावत छ। यसैगरी श्रीलङ्का 27 स्वर्ण, 52 रजत र 76 काँस्य सहित तेस्रो स्थानमा छ। पाकिस्तान 16 स्वर्ण, 22 रजत र 34 काँस्य सहित चौथो स्थानमा रहँदा बङ्गलादेश 5 स्वर्ण, 20 रजत र 53 काँस्य सहित पाँचौं स्थानमा छ। यस्तै 1 स्वर्ण, 2 काँस्य सहित चौथो तथा 7 काँस्य सहित भुटान पदक तालिकाको अन्तिममा रहेको छ। सागको सातौं दिन आज नेपालले 2 स्वर्ण थपेको छ। नेपालका लागि कुस्तीमा सङ्गीता धामी र म्याराथनमा किरण सिंह बोगटीले स्वर्ण पदक थपेका हुन्।
कुस्तीमा नेपालकी सङ्गीता धामीले स्वर्ण जितेकी छिन्। जनकपुरमा जारी प्रतियोगितामा 55 केजीमा बङ्गलादेशकी खेलाडीलाई हराएर सङ्गीताले स्वर्ण जितेकी हुन्। कुस्तीमा नेपालले जितेको यो पहिलो स्वर्ण हो। यो सँगै सागमा नेपालको स्वर्ण संख्या 43 पुगेको छ। महिला 50 केजीमा नेपालकी मनिषा सिंहले काँस्य पदक जितेकी छिन्। महिला 53 केजीमा नेपालकी शिवाङ्गी डुबीले रजत जितिन्। पुरुष 57 केजीमा नेपालका नरेश प्रसाद यादवले काँस्य जिते। पुरुष 65 केजीमै नेपालका सरोज यादवले काँस्य पदक हासिल गरेका छन्। पौडीमा गौरिका सिंहले रजत पदक जितेकी छिन्। सातदोबाटो स्थित पौडी पोखरीमा 100 मिटर ब्याक स्ट्रोकमा गौरिकाले राष्ट्रिय कीर्तिमानसहित रजत जितेकी हुन्। गौरिकाले यसअघि 200 मिटर ब्याक स्ट्रोक र 200 मिटर फ्री स्टाइलमा स्वर्ण जितेकी थिइन्। यसअघि नेपालले बिहान भएको म्याराथनमा स्वर्ण र रजत पदक जितेको थियो। दशरथ रङ्गशालामा भएको एथलेटिक्स म्याराथनमा नेपालका किरण सिंह बोगटीले स्वर्ण जितेका थिए। किरणले निर्धारित दूरी 2 घण्टा 21 मिनट 17 सेकेन्डको समयमा पूरा गरेका थिए। महिलातर्फ नेपालकी पुष्पा भण्डारीले रजत जितिन्। एथलेटिक्सको पुरुष 800 मिटर दौडमा नेपालका सोमबहादुर कुमारले काँस्य जितेका छन्।
पूर्व प्रधानमन्त्री एवं नेकपाका वरिष्ठ नेता झलनाथ खनालले मात्र दुई नेताको सल्लाहमा पार्टी चलाउँदा निरङ्कुशताको झल्को आउने बताउनु भएको छ। राजधानीमा आयोजित मोतीदेवी स्मृति केन्द्रको नवौं साधारण सभामा नेता खनालले पार्टी स्थायी कमिटी बैठक लामो समयदेखि नबसेको भन्दै असन्तुष्टि जनाउनुभयो। 9 करोड सदस्य रहेको चिनिया कम्युनिस्ट पार्टीमा वर्षको 4 पटक केन्द्रीय समितिको बैठक बस्छ, तर नेकपामा यो किन सम्भव भएन उहाँको प्रश्न थियो।
त्यत्रो व्यस्तताका साथ अगाडि बढ्ने त्यत्रो विशाल पार्टीले त 4 पटक केन्द्रीय कमिटीका बैठक 2 वर्षको बिचमा सम्पन्न गर्न सक्छ भने हामी चाहिँ किन सक्दैन? हामी एकीकरण भएको यति लामो अवधि भइसक्यो, तर एकपटक पनि केन्द्रीय कमिटीका बैठक हुन सक्नु, स्थायी कमिटीका बैठक हुन सक्नु, यहाँभन्दा दुःखद कुरा के हुन्छ?
नेकपाका नेता एवं मोतीदेवी स्मृति केन्द्रका अध्यक्ष अष्टलक्ष्मी शाक्यले मोतीदेवीले तत्कालीन कठोर राणा शासनका बेला पनि घर बाहिर निस्केर कम्युनिस्ट पार्टीको आन्दोलनमा भाग लिई साहसिक कार्य गरेको चर्चा गर्नुभयो। नेता शाक्यले अनेक चुनौतीको सामना गरी राजनीतिक परिवर्तन गरिए पनि आज पनि नेतृत्व वर्गमा सामन्ती सोच रहेको भन्दै संस्कार र आचरणमा परिवर्तन ल्याउन बाँकी रहेको तर्क गर्नुभयो।
मोतीदेवीको बारेमा धेरै भनिराख्नु पर्दैन। उहाँको जीवनी तपाईँले हेर्नुपर्छ, बुझ्नुपर्छ, थाहा पाउनुपर्छ। हामीले त भेट्यौँ, नभेट्नेहरूलाई कस्तो होला भन्ने लाग्छ। र प्रेरणादायी महिला, हामीले दोस्रो अङ्कमा उहाँको जीवनी सम्पूर्ण हिसाबले अग्रज महिलाहरूको जीवनी दोस्रो अङ्कमा हामीले सम्पूर्ण हिसाबले छापेका छौँ।
नेपाल कम्युनिस्ट पार्टीका संस्थापक सदस्य मोतीदेवीको इतिहास र योगदानबारे अध्ययन गर्न मोतीदेवी स्मृति केन्द्रको स्थापना गरिएको हो। नेपाली कङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले सरकारले सपना बाँड्ने तर काम नगर्ने प्रवृत्तिलाई प्रोत्साहन गरेको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा आग्रह पूर्वाग्रह प्रोत्साहन दिएकाले 33 केजी सुन काण्ड लगायत बालुवाटार जग्गा काण्डका दोषीलाई कारबाही गर्न नसकेको बताउनुभयो। उहाँले सरकार आफू कमजोर भई काम गर्न नसकेको र दोष जति कर्मचारी प्रशासनलाई लगाएको आरोप समेत लगाउनुभयो।
अहिले देश सम्पूर्ण रूपबाट भ्रष्टाचारमा चुल्लुमा डुबेको छ। चाहे 33 केजी सुनको कुरा गर्नुहोस्, चाहे वाइडी बडीका कुरा गर्नुहोस्, अहिले बुढी गण्डकीमा देखिएका विकृतिका कुराहरू गर्नुहोस्, अथवा एनसेल काण्डका कुरा गर्नुहोस्, अथवा चाहिँ नेपाल टेलिकमको 4G वाला काण्डका कुरा गर्नुहोस्, जुन ढङ्गले भ्रष्टाचार विरोधी अभियानमा यो सरकार सशक्त रूपबाट अगाडि बढ्नुपर्ने त्यो हुन सकेको स्थिति छैन।
कार्यक्रममा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नेपालले भारतसँग सीमा विवादको विषयलाई स्पष्टसँग राख्न नसकेको बताउँदै अन्तर्राष्ट्रिय अदालतमा जान पछि पर्न नहुने बताउनुभयो।
छोड्नेवाला स्थितिमा छैनन्। त्यसको लागि चाहिँ मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्मका जनता चाहिँ सङ्गठित रूपमा चाहिँ आवाज उठाउनुपर्छ र सरकारले पनि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदाबाजी गरेर होइन, त्यसको पक्षमा सङ्घर्ष गरेर सम्बन्धित पक्षसँग कुराकानी गरेर छलफल गरेर आवश्यक परे यो मुद्दालाई त म चाहिँ अन्तर्राष्ट्रियकरण गर्नु पनि सरकारलाई हिचकिचाउनु हुँदैन।
सत्तारूढ दल नेकपाका नेता टोपबहादुर रायमाझीले सरकार राष्ट्रियता, सुशासन र विकास र समृद्धिको यात्रामा सरकार अघि बढेको बताउनुभयो। नेता रायमाझीले सीमा विवाद समाधानका लागि सरकारले कूटनीतिक पहल अगाडि बढाएको जानकारी दिनुभयो।
देशको विकास र समृद्धि, देशको सुशासन, देशको राष्ट्रियताको पक्षमा गरेका कामहरूको हामीले गम्भीर रूपमा समीक्षा गर्ने हो भने त्यो प्रतिपक्षले अहिले चाहिँ नि सरकार पक्षले काम गर्न सकेन भन्ने औचित्य रहन्छ जस्तो मलाई लाग्दैन।
कार्यक्रमका वक्ताहरूले सीमा विवाद समाधानका लागि सबै दलहरूले सरकारलाई साथ दिएकाले तत्काल पहल गरी आफूले भूमि फिर्ता ल्याउनु पर्नेमा जोड दिएका थिए।
जनता प्रसारण तथा प्रकाशन लिमिटेडको पाँचौं साधारण सभा काठमाडौँमा हुँदैछ। संस्थाको पाँचौं साधारण सभा मङ्सिर 28 गते काठमाडौँमा हुन लागेको हो। संस्थाले मतदाता नामावली प्रकाशनदेखि शपथ ग्रहणसम्मको कार्यतालिका सार्वजनिक गरेको छ। पाँचौं साधारण सभाले सञ्चालक समितिका लागि 7 जना निर्वाचित गर्ने जनता प्रसारण तथा प्रकाशन लिमिटेडले जनाएको छ।
जम्मा 1034 मतदाताहरू हुनुहुन्छ, जसमा हामीले यो सञ्चालक समितिको 7 जना सञ्चालकहरूको नियुक्तिको लागि हामीले निर्वाचन प्रक्रिया अगाडि बढाएका छौँ। 22 गते हामी 10 बजीदेखि 2 बजीसम्म उम्मेदवारहरूको मनोनयन दर्ता गर्छौँ। प्रारम्भिक नामावली प्रकाशन गरिसकेपछि 23 गते 10 बजीदेखि 2 बजीसम्म मनोनयन दर्ता गर्ने उम्मेदवारहरूको दावी विरोध हुनेछ र अन्तिम नामावली प्रकाशन सोही दिन बेलुका गर्नेछौँ हामी।
समितिमा एकजना महिला अनिवार्य गरिएको छ। उम्मेद्वारका आकांक्षीहरूका लागि 5000 दर्ता शुल्क तोकेको कम्पनीले हिजो मतदाता नामावली प्रकाशन गरेको थियो। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले देशको पर्यटन क्षेत्रको विकासका लागि प्राकृतिक सम्पदासँगै मानव निर्मित संरचना महत्त्वपूर्ण हुने बताउनु भएको छ। काठमाडौँको कमलादीमा होन्डर्स नेपालले बनाउन लागेको स्काई वाल्क टावरको शिलान्यास गर्दै उपप्रधानमन्त्री पोखरेलले नयाँ सपना सहितको यस्ता योजनाले पर्यटन क्षेत्रमा महत्त्वपूर्ण अर्थ राख्ने बताउनुभयो। दक्षिण एसियाकै पहिलो टावर भएकाले पनि पर्यटन विकासमा कोसे ढुङ्गा साबित हुने पोखरेलको भनाइ छ।
टावर जो बनाउने फैसला गरेको छ, आज शिलान्यास गरिएको छ। म यसलाई कहाँ जोड्न चाहन्छु भने समृद्ध नेपाल र सुखी नेपाली बनाउने त्यसका महत्त्वपूर्ण आधारमध्ये एउटा आधार पर्यटनको जो विषय छ त्यसलाई सहयोग पुर्याउने हिसाबले यो कामको थालनी हुन थालेको छ।
कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपालको आर्थिक उन्नतिको प्रमुख जग पर्यटन क्षेत्र भएकाले यस्ता संरचना निर्माण हुँदा पर्यटकको बसाई लम्बिने विश्वास व्यक्त गर्नुभयो।
यस्ता खालका पर्यटकीय उत्पादनहरूले, यस्ता खालका पर्यटकीय गन्तव्यहरूले पर्यटकहरूको बसाइ लम्ब्याउने, उनीहरूलाई नेपालमा थप एउटा आकर्षण पैदा हुने र नेपालप्रतिको एउटा धारणा पनि सकारात्मक हुने कुरा सुनिश्चित छ।
कार्यक्रममा ओनर्स नेपालका अध्यक्ष आकर्षण पोखरेलले टावरको निर्माणको मुख्य उद्देश्य समृद्ध नेपालको सपना पूरा गर्न सहयोग गर्नु रहेको बताउनुभयो।
भयो भने टावरहरू देखिरहेको हुन्छौँ। त्यस्तै एउटा टावर र त्यसमा स्काई वाक पनि थपिँदा त्यसमा सुनमाथि सुगन्ध हुन्छ भन्ने सोचका साथ हामीले यो टावरलाई यस कमलादीमा चाहिँ सुरु गर्ने सोच राख्यौँ।
पर्यटन प्रवर्धन गर्ने उद्देश्यसहित निर्माण गर्न लागि यो टावरको निर्माण अबको 18 महिनामा सम्पन्न हुने बताइएको छ। पर्यटन मन्त्री योगेश भट्टराईले सरकारको कुनै पनि निकाय विकास र समृद्धिको बाधक नबन्ने दावी गर्नुभएको छ। 75औं अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवसको अवसरमा नागरिक उड्डयन विभागले राजधानीमा गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भट्टराईले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा सर्वोच्च अदालतले स्थगनको आदेश नदिएको स्पष्ट पार्नुभयो। मन्त्री भट्टराईले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल राष्ट्रको आवश्यकता भएको भन्दै थप स्पष्ट हुन मात्र चाहेको बताउनुभयो।
अदालतले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु हुँदैन भनेर कुनै निर्णय गर्छ भन्ने मलाई लाग्दैन। उहाँले थप प्रश्न हुन खोज्नुभयो, कुरा त्यति मात्रै हो। हामीले हाम्रो दायित्व हो कि हामी प्रश्न बनाउँ। जुन ढङ्गले बाहिर प्रचार गरिएको छ 25 लाख रुपियाँ काटिन्छ, यहाँ हुन्छ त्यहाँ हुन्छ, त्यो होइन भन्ने कुरालाई आम जनता र सर्वोच्च अदालतलाई पनि, सम्मानित अदालतलाई पनि हामीले स्पष्ट गर्नु पर्यो।
मन्त्री भट्टराईले निजगढ विमानस्थलबारे स्पष्टीकरण दिन आफू अदालतमा उपस्थित हुन समेत तयार रहेको बताउनुभयो। त्यसैगरी नेपाली हवाई क्षेत्रसँग सम्बन्धित विज्ञ संघ संगठनले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको औचित्यबारे बोल्नुपर्ने बताउनुभयो। 71औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका अवसरमा 11औं मानवाधिकार राष्ट्रिय महाभेला हुने भएको छ। राष्ट्रिय मानवाधिकार आयोग, मानवाधिकारको क्षेत्रमा कार्यरत संघ संस्था र अन्तर्राष्ट्रिय नियोग लगायत अन्तर्राष्ट्रिय गैर सरकारी संघ संस्थाहरू मानवाधिकार कर्मीहरूको संयुक्त आयोजनामा मङ्सिर 22 गतेदेखि 29 गतेसम्म 11औं महाभेला हुने भएको हो। एक हप्तासम्म चल्ने महाभेलामा विभिन्न कार्यक्रमहरू गरिने आयोजकले जानकारी दिएको छ।
समन्वय र कैसस महासंघ नेपालको आयोजना, राष्ट्रिय युवा महासंघ र ग्रासरुट डेभलपमेन्ट फाउन्डेसनको सहसंयोजनमा तथा 200 भन्दा बढी मानव अधिकार सङ्घ संस्थाहरूको संयुक्त आयोजनामा पहिलो पटक 77 जिल्लाहरू र 7वटा प्रदेश तथा सङ्घीय राजधानी काठमाडौँमा एकैपटक एक हप्तासम्म विभिन्न कार्यक्रमका साथ हामी सम्पन्न गर्न गइरहेका छौँ।
यो वर्षको अन्तर्राष्ट्रिय नारा Youth Standing Up for Human Rights रहेको छ। पर्यटन वर्ष सन् 2020लाई लक्षित गरी डियर वाक कलेजका विद्यार्थीहरूले विभिन्न योजनाहरू ल्याएका छन्। बोल्ड बिजनेस र बेटर प्लान्टले गरेको आयोजनामा 9वटा कलेजका विद्यार्थीहरूले नयाँ विकासका योजनाहरू प्रस्तुत गरेका छन्, जसमा एपीएस, नयाँ पुस्ता, बिग ड्रिम, the business लगायतका योजनाहरू प्रस्तुत गरिएको थियो। बिग ड्रिमका विद्यार्थीहरूले वातावरण प्रदूषणले मानिसको जीवनमा पुर्याएको असर न्यूनीकरण गर्न प्लास्टिकजन्य वस्तुहरू रोकिनुपर्ने बताएका थिए।
जनता समाचारमा अब सकारात्मक सोच।
सौन्दर्य र सौन्दर्यकर्मी भन्ने बित्तिकै हामी महिलालाई सम्झिन्छौँ, तर आजको सकारात्मक सोचमा यस्ता पुरुषहरूलाई परिचित गराउँदैछौँ जो सौन्दर्यकर्मीको रूपमा आफ्नो पहिचान, त्यो पनि सफल पहिचान बनाइरहनु भएको छ। नेपालको सौन्दर्य क्षेत्रमा धेरैले सुनेको नाम हो डिभान युनिसेक्स सलुन, तर थोरैलाई थाहा भएको विषय चाहिँ हुन सक्छ यस्ता कम्पनीको पृष्ठभूमि अर्थात् नेपालमा युनिसेक्स पार्लरको अवधारणा।
डिभान अर्थात् संस्थापक रमेश पराजुलीले आजभन्दा 11 वर्ष अगाडि दुबईमा रहेर सौन्दर्यकर्मी पेसामा पाइला चालिरहँदा नेपालको सौन्दर्यकर्मी क्षेत्रमा पुरुषको नगण्य उपस्थिति थियो। तर आफ्नो मुलुकमा यसको प्रचुर सम्भावना देखेका रमेशले अनुभवकै आधारमा डिभानको स्थापना गरे र वरिष्ठ मेकअप आर्टिस्टको रूपमा आफूलाई चिनाउँदै 16 जनालाई रोजगारी दिए।
सबैतिर हेर्दाखेरि चाहिँ तपाईँको ब्युटी चाहिँ एकदम बुमिङ लागेर नेपाल एउटा भर्जिन मार्केट हो। अब नेपालमा पनि ब्युटीको मार्केट राम्रो छ र अहिले पनि छ र भविष्यमा अझ राम्रो भएर पनि आउँछ। किनकि मान्छेहरूले हिजो एउटा गाउँठाउँमा बस्ने मान्छेहरूले ब्युटी पार्लर जानु हुँदैन भन्ने कन्सेप्ट थियो भने आज तिनै गाउँठाउँको मान्छेहरू देश विदेश गएका छन्, उनीहरूले देश विदेशमा देखाएका छन् ब्युटी पार्लर जानु चाहिँ राम्रो चिज रहेछ, आफूलाई ग्रुमिङ गर्नु राम्रो चिज रहेछ भन्ने कुरो ज्ञान पाएका छन् र त्यही कल्चरलाई पनि नेपालमा भित्राइरहेछन्। तपाईँले देखिराख्नु भएको छ। त्यसले नेपाल एउटा भर्जिन मार्केट भएकोले मैले नेपाललाई फेरि आफ्नै देशमा गरौँ भनेर मैले यहाँ सुरु गरेको हो।
3 वर्षदेखि नेल टेक्निसियनको रूपमा काम गर्दै आएका सुजन तिमिल्सिना मेहन्दी आर्टमा पनि उत्तिकै अब्बल छन्। एकातिर आफ्नो रुचिको पेसा, अर्कोतर्फ लैङ्गिक सवालहरूले भरिएको सामाजिक संरचना। सजिलो थिएन सुजनलाई सौन्दर्य क्षेत्रमा पहिचान स्थापित गर्न, तर सकारात्मक सोच अनि आत्मविश्वासले उनलाई सफल बनाउँदै लगेको छ यो पेसामा।
साथीभाइहरूले जिस्काउँथे कि होइन, अब केटा भएर अब पार्लर लाइनतिर छिर्यो होइन भन्दाखेरि अलिकति सुरु सुरुमा जिस्काउँथे, अलिकति अप्ठ्यारै हुन्थ्यो होइन। अब पछि गएर अब यो पनि अब अर्कै हुने भयो भनेर जिस्काउँथे होइन। म त्यस्तो कुराहरूलाई चाहिँ म खासै दिमागमा लिँदिनँ थिएँ होइन, किनभने मलाई आफ्नो एउटा इच्छा थियो, आफूले पछि गएर केही गर्छु भन्ने एउटा विश्वास थियो आफूलाई होइन। मैले आफ्नो काममा फोकस गरेँ, त्यस्तो कुराहरूलाई चाहिँ मैले माइन्डमा लिइनँ। त्यसले गर्दाखेरि मेहनत गर्दै गयो त्यही अनुसारले पनि, अनि त्यही भएर आजसम्म काम गर्दै आइरहेको छु।
कुनै समय थियो चलचित्रका सुटिङ युनिटमा मात्रै पुरुष मेकअप आर्टिस्टको उपस्थिति देखिन्थ्यो, तर डिभान र सुजन जस्ता साहसिक पात्रको उपस्थितिले सौन्दर्यकर्मी पेसालाई कुनै लिङ्ग विशेषको घेराबाट बाहिर ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। त्यसैले त आज सहरका अधिकांश पार्लरमा महिला अनि पुरुष समान भेटिन्छन्। सौन्दर्यकर्मी पेसामा पुरुषको उपस्थितिले महिलाका लागि यो क्षेत्रमा काम गर्ने वातावरण अझै सहज बनाउँदै लग्यो र सौन्दर्यकर्मी पेसालाई अझै सामाजिक पेसाको रूपमा स्थापित गर्ने माध्यम बन्यो।
कोही एउटा व्यक्ति आउँछ, उसलाई ग्रुमिङ गर्नु छ, उसको निड्स के हो हामीले बुझेर उहाँलाई हामीले एज अ उहाँको निड्सलाई फुलफिल गऱ्यौँ भनेदेखि त्यो क्लाइन्ट नै ह्याप्पी हुन्छ क्या। त्यो क्लाइन्ट ह्याप्पी नै मेरो सेटिस्फ्याक्सन हो, किनकि उहाँलाई हामीले जब 100% दिन्छौँ उहाँहरू 100% सेटिस्फ्याक्सन हुनुहुन्छ भनेदेखि त्यो नै मेरो खुसी हो। हेर्नुहोस्,
आर्थिक उपार्जन हरेक पेसाको धर्म हो र उद्देश्य पनि, तर हामीले नजरलाई थोरै मात्रै फराकिलो बनाउने हो भने यस्ता व्यक्तिहरूको थालनी नै समाज परिवर्तनका लागि बलियो खुड्किलो बनेको पाइन्छ। पेसा क्षेत्रमा आएका यस्ता खालका सकारात्मक परिवर्तनले लैङ्गिक समानताको बाटोलाई अझै फराकिलो बनाउने निश्चित छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ अस्मिता रिजाल, काठमाडौँ।
सीमावर्ती झापाको मेची नदीमा लामो समयसम्म झोलुङ्गे पुलको निर्माण कार्य निर्धारित समयमा सम्पन्न नहुँदा दुवै देशका नागरिकले शास्ति बेहोर्नु परिरहेको छ। कचन कवल गाउँपालिका वडा नम्बर 5 स्थित पाठामारी र भद्रपुर 3 स्थित मेचीपारी गाउँमा निर्माणाधीन पुल अलपत्र बनेका छन्।
झापाको कचनकवल गाउँपालिका वडा नम्बर 5 पाठामारी स्थित मेची नदी छेउमै रहेको 111 र 112 नम्बर पिल्लरले नेपाल भारतको सीमा छुट्याएको छ। पाठामारी र भारतको बिहार राज्य स्थित किसनजङ जोड्ने मेची नदीमा 4 वर्ष अघि ठेक्का लागेको झुलुङ्गे पुल बन्दैछ भन्ने सुनेका स्थानीय 5 वर्ष अघि निकै खुसी थिए। तर अहिले पनि उनीहरूलाई पुल बन्ला भन्ने विश्वास गुम्दै गएको छ। 2072 सालमा ठेक्का लागेको झुलुङ्गे पुल अलपत्र अवस्थामा छाडेर निर्माण कम्पनी बेपत्ता भएपछि स्थानीयको वर्षौंको सपना टुटेको छ। नदीमा झुलुङ्गे पुलको निर्माण कार्य अलपत्र हुँदा दुवै देशका नागरिक डुङ्गा र अस्थायी बाँसको पुलबाट आवत जावत गर्न बाध्य छन्।
ठेकादार आउँछ, 2-4 दिन काम देखाउँछ, फेरि ठेकादार हराइहाल्छ। 3 महिना 4 महिना पछि आउँछ एक दिन, फेरि हराइहाल्छ।
अनि
यो बिचमा भनिन्छ कि बनिन्छ बनिन्छ भन्छ मात्रै,
बनेको छ।
बनेको छैन।
अनि यो पुल नहुँदाखेरि तपाईँहरूको समस्या कस्तो छ?
धेरै समस्या पर्छ।
जस्तै?
खोला छ नि, तर्ने समस्या आउँछ, बजार गर्ने समस्या आउँछ, पारिका बजार।
इन्डियाको मान्छेहरू आउँछ अब नेपालमा हाम्रो बेसे गर्नुलाई, केटी हेर्नु, अब यो दुःखले अब मान्छे फर्केर जान्छ। अब इन्डियामा कस्तो सजिलो छ, अब जहाँ पनि बाटो छ, पुल छ। अब यहाँ हाम्रो यस्तो छ, यो मेची देखेर भाग्छ बलुवा।
सङ्घीय सरकार मातहतमा ठेक्का लागेको मेची नदीमा अहिले दुई झुलुङ्गे पुल अलपत्र अवस्थामा छाडिएका छन्। पुल निर्माणको बोर्ड समेत नहुँदा लागत, बजेट इस्टिमेट, समय अवधि र जिम्मेवार निकायबारे स्थानीय जनप्रतिनिधि समेत अनभिज्ञ छन्।
ठेक्कादारले नै अलिक केयरलेस गरे जस्तो छ होइन। हामीले यो झुलुङ्गेको जुन विभागै छ काठमाडौँमा, त्यहाँ पनि म निक्लेको थिएँ। त्यहाँ निक्लिँदाखेरि यो पालि काम सम्पन्न गर्छौँ भनेर त्यहाँबाट भनेको रहेछ। भर्खर करिब 2 महिना अगाडि म निक्लेको थिएँ, त्यहीँ पुगेँ म। त्यहाँ पुग्दाखेरि यो फरक पर्दैन, तपाईँहरूको यो बन्छ। फिजिबल र डिटेल सर्वे गरेको 3 वर्ष भइसक्यो। 3 वर्षमा अहिलेसम्म यो कम्प्लिट हुन सकेको छैन। जसरी हो छिटो कम्प्लिट हुनुपर्छ भनेर मैले उहाँ कुरा गरेको छु।
पाठामारी र मेची पारीमा निर्माणाधीन अवस्थामा रहेका दुवै झुलुङ्गे पुलको ठेकेदार कम्पनी नीलगिरीको लापरवाहीले जनता समस्यामा परेका छन्। झापाबाट शम्भु दाहालको रिपोर्ट।
चालु आर्थिक वर्षको मङ्सिर दोस्रो सातासम्म प्रदेश 1 सरकारलाई विपक्षी बनाएर सर्वोच्च र उच्च अदालतमा 50 मुद्दा दर्ता भएका छन्। महान्याधिवक्ताले कार्यभार सम्हालेदेखि हालसम्म 50 मुद्दा प्रदेश सरकारका विरुद्ध परेको हो। सडक, विद्यालय व्यवस्थापन, क्रसर उद्योग, शिक्षा, कर, जग्गा, लोकमार्ग, कर्मचारी सरुवा, स्थानीय तहमा शिक्षक नियुक्ति, सार्वजनिक सरोकारका विषयमा प्रदेश सरकार विरुद्ध मुद्दा परेको कार्यालयले जनाएको छ। प्रदेश सरकारलाई विपक्षी बनाएर आर्थिक वर्ष 2075-76 मा सर्वोच्च अदालतमा 5वटा र उच्च अदालतमा विराटनगरमा 32वटा गरी जम्मा 37वटा मुद्दा दर्ता भएको थियो। चालु आर्थिक वर्षको मङ्सिर पहिलो सातासम्ममा मात्रै 13वटा मुद्दा प्रदेश सरकार विरुद्ध दर्ता भएको महान्याधिवक्ता चुडामणि आचार्यले बताउनुभयो।
सुनेको छु अरू प्रदेशमा 3वटा मुद्दा छ, 2टा मुद्दा छ भनेर भन्नुहुन्थ्यो। अब 50औँ मुद्दा हामीहरूको प्रदेशमा गयो भने स्वभावले अब यो हामीले चाहिँ अलि एक्टिभ छौँ, धेरै काम गर्दा छौँ र त्यसमा पछि गएर मुद्दा पऱ्यो भन्ने हामीले बुझ्नु पऱ्यो। त्यसलाई हामीले सकारात्मक ढङ्गले लिएका छौँ।
महान्याधिवक्ताको कार्यालयमा आवश्यक कर्मचारी नहुँदा काम गर्न कठिनाई भइरहेको आचार्यले बताउनुभयो।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
होम्सी सिमेन्ट, शक्तिको प्रतीक।
रूपन्देहीको बुटवलमा नवीकरणीय ऊर्जा लगानी सम्मेलन भएको छ। भौतिक पूर्वाधार विकास मन्त्रालय, प्रदेश 5 वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र नेपाल नवीकरणीय ऊर्जा कार्यक्रमको संयुक्त आयोजनामा सम्मेलन भएको हो। नेट मिटरिङ प्रविधि सहितको सोलर प्रविधि जडान गर्ने र उत्पादित ऊर्जा उद्योग एवं व्यवसायमा लगाउने योजना अनुसार सम्मेलन भएको हो। 5 वर्षको अवधिमा 16 मेगावाट क्षमताको नवीकरणीय ऊर्जा उत्पादन गर्ने लक्ष्य छ। सम्मेलनबाट निजी क्षेत्रलाई लगानीका लागि प्रोत्साहन गरिएको छ।
यो काम गर्न भरपर्दो छ। उहाँहरूको सर्भिसेस चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको सर्भिसेस दिनुहुन्छ। ढुक्क भएर हजुरहरूले कम्पनीहरूलाई हायर गरे हुन्छ भन्ने भयो भने लगानीकर्ताहरू पनि त्यसरी नै आउनु भएको छ, ब्याङ्करहरू र स्थानीय सरकारहरूलाई यो किसिमको चाहिँ नवीकरणीय ऊर्जालाई विकास गरेर ऊर्जा सम्मिश्रणमा चाहिँ जोडिदिउँ र स्थानीय स्तरकै क्षमताले तपाईँको हामी डिस्ट्रिब्युटेड जेनेरेसन सिस्टम भन्छौँ, यो थप्दाखेरि विद्युत प्राधिकरणको ग्रिडको क्वालिटी पनि बढ्छ।
यता प्रदेश नम्बर 5 सरकारले ऊर्जाको क्षेत्रमा लगानी गर्न निजी क्षेत्र आए पनि जनताबाट हुने अवरोधलाई रोक्नुपर्ने बताउनु भएको छ।
विरोध आन्दोलन उस्तै पऱ्यो, हाकिमलाई कुट्ने पिट्नेसम्मका घटना चाहिँ अब यहाँ चाहिँ बढिरहेका छन्। यो पनि अर्को एउटा समस्या चाहिँ मैले देखिरहेको छु। अब ऊर्जा हामीलाई नभई भएको छैन, ऊर्जालाई कसरी अब डिस्ट्रिब्युसन गर्ने, त्यो सिस्टम कसरी पुर्याउने भन्ने एकातिर समस्या छ भने अर्कोतिर अर्को यो सामाजिक समस्या, यो खास गरेर जग्गा भनौँ न अधिग्रहणको समस्या अथवा त्यो मुआब्जा कम भयो भन्ने कुरा अब उनीहरूले व्यापक रूपमा कुरो उठाउँछन्।
सौर्य ऊर्जा उत्पादनका लागि उत्पादित विद्युत सरकारले खरिद गर्ने ग्यारेन्टी गरेमा सौर्य ऊर्जामा लगानी बढ्ने विश्वास निजी क्षेत्रको छ। इलाममा पछिल्लो समय कोदो खेती लोप हुँदै गएको छ। परम्परागत बालीलाई विस्थापित गर्दै नयाँ बाली रोप्न थालिएसँगै कोदो खेती लोप हुँदै गएको छ। पहिले इलामको इभाङ टारबारी भरि कोदो देखिन्थ्यो, तर अहिले अलैँची, अदुवा, कफी जस्ता बाली लगाउन थालेकाले पनि कोदो खेती लोप हुने अवस्थामा पुगेको छ।
यो हाम्रो पालोमा आइपुग्दा चाहिँ अघि चाहिँ धेरै धेरै यो टारबारी आउँदै तोरीभन्दा पनि धेरै जसोले कोदो खेती गर्ने चलन थियो होइन। अहिले आएर चाहिँ यो कोदो धेरै जसो चाहिँ मान्छेहरूले कोदो नगर्ने, नगदे बालीको रूपमा अन्य बालीहरू लगाउने, कसैले चाहिँ अदुवा लगाउने चलन छ।
सडक सञ्जाल विस्तार भएसँगै तराईबाट चामल, गहुँ भित्रिन थालेपछि कोदो खेतीप्रतिको आकर्षण घट्दै गएको छ। धान, गहुँ र मकै जस्ता कोदोलाई किसानले महत्त्व नदिने र खेती लगाउँदाको लागत उठाउन गाह्रो भएकाले पनि कोदो खेती मासिन थालेको छ। दर्शकबिन, भर्खरै प्राप्त समाचार अनुसार चितवनमा अटोरिक्सा दुर्घटना भएको छ। यसै विषयमा जानकारी दिन हाम्रा चितवन संवाददाता आनन्द पोखरेल हुनुहुन्छ। आनन्दजी, चितवनमा अटोरिक्सा दुर्घटना भएको भन्ने समाचार छ, यस विषयमा जानकारी गराउनुहोस्।
आज साँझ करिब 6:15 बजेतिर चितवनको राप्ती नगरपालिका वडा नम्बर 5 को चेपाङ मार्गबाट चौकीडाँडातर्फ जाँदै गरेको ना 1 ह 6409 नम्बरको अटो आफै अनियन्त्रित भई पल्टिएको प्रहरीले जनाएको छ। र अटो दुर्घटना हुँदाखेरि 6 जना घाइते भएकोमा 5 जनाको उपचारको क्रममा मृत्यु भएको र एकजना चाहिँ उपचार भइरहेको प्रहरीले जनाएको छ। अनिस्माजी,
घटनामा मृत्यु हुनेहरूको शनाखत खुलेको छ, पहिचान?
घटनामा मृत्यु हुने एकजनाको शनाखत खुलेको छ। एकजना कुस्मा जिल्ला पर्वत कुस्मा नगरपालिका पिपलटारीका 35 वर्षीय श्यामप्रसाद तिवारी रहेका छन् भने अन्य मृतक 4 जनाको नाम ठेगाना खुलेको छैन र एकजना घाइतेको पनि नाम ठेगाना नखुलेको प्रहरीले जनाएको छ।
घाइतेको अवस्था कस्तो छ?
घाइतेको अवस्था गम्भीर अवस्थामा उपचार भइरहेको भनेर प्रहरीले जनाएको छ। यद्यपि उपचार भइरहेको र उनको चाहिँ अहिले भन्न सक्ने अवस्था नरहेको बुझिएको छ। अनिस्माजी,
घाइतेको उपचार चाहिँ कहाँ भएको छ?
भरतपुरमा रहेको पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ भने मृतक 5 जनाको पनि त्यही अस्पतालमा उपचारको क्रममा मृत्यु भएको थियो।
अटो रिक्सा दुर्घटनाको कारण खुलेको छ, यसबारे बताइदिनुहोस्।
अटो रिक्सा दुर्घटनाको कारण नखुले पनि पहाडी राजमार्ग भएको कारणले अत्याधिक तीव्र गतिमा अटो गुडेको कारण सडकबाट अनियन्त्रित भएर खसेर दुर्घटना भएको भन्ने चाहिँ प्रारम्भिक अनुसन्धानले जनाएको छ। यद्यपि यो नै कारणले चाहिँ दुर्घटना भएको हो भनेर अहिलेसम्म भनिसकेको छैन प्रहरीले।
हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा चितवन संवाददाता आनन्द पोखरेल। चितवनमा भएको अटो रिक्सा दुर्घटनाका बारे जानकारी दिँदै अटो रिक्सा दुर्घटनामा पनि 5 जनाको मृत्यु भएको छ, एकजना घाइते हुनुभएको छ, घाइतेको उपचार भइरहेको छ। हामी जनता समाचारमा छौँ। अब छोटो विश्राम। अब खेलकुद समाचार। मालदिप्सलाई 2-1 ले हराउँदै नेपाली पुरुष फुटबल टिम 13औं सागको फाइनल नजिक पुगेको छ। दशरथ रङ्गशालामा भएको खेलमा नेपालले मालदिप्सको 1 गोलको अग्रता उल्ट्याएर जित हात पारेको हो। हारसँगै मालदिप्सले राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक पिटर सेगर्टलाई बर्खास्त गरेको छ।
13औं साग अन्तर्गत पुरुष फुटबलमा नेपालले दोस्रो जित निकालेको छ। शनिबार भएको खेलमा माल्दिप्सलाई 2-1 गोल अन्तरले पराजित गर्दै नेपालले दोस्रो जित निकालेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा नेपालले 1 गोलको अग्रता उल्ट्याएर जित निकालेको हो। खेलको 13औं मिनेटमा नेपालको प्रहार क्रसबारमा लागेर फर्किएको थियो। खेलको 18औं मिनेटमा माल्दिप्सका इब्राहिम महुदीले गोल गर्दै पाहुना टिमलाई 1-0ले अगाडि बढाए। एक गोलले पछि परेको नेपालले 42औं मिनेटमा खेल बराबरी गर्न सफल भयो। नेपालका लागि अभिषेक रिजालले उत्कृष्ट फिनिस गर्दै टिमलाई बराबरीमा पुर्याए। पहिलो हाफ 1-1 गोलको बराबरी भएको खेलको 52औं मिनेटमा नेपालले खेलमा अग्रता बनायो। सुनिल बलको कर्नरमा अनन्त तामाङले हेड गर्दै टिमलाई 2-1 को अवस्थामा पुर्याए। खेलपछिको पत्रकार सम्मेलनमा नेपालका कोच बालगोपाल महर्जनले खेलाडीहरूले राम्रो प्रदर्शन गरेको र अब दुईवटा खेल जित्नुपर्ने आवश्यक रहेको बताउनुभयो।
अहिले हामी लगभग फाइनल चयन फाइनल गोल्ड मेडल्सको लागि लगभग पक्का भएको जस्तो मलाई लाग्छ होइन। सोच्छौँ। तसर्थ आज जुन मैले लगभग भने नि बल पोजिसन आफ्नो ठाउँमा छ होइन, एट्याकिङ थर्डमा बल सुरुवातकै छिन हामीले बिगिनिङदेखि नै हामीले प्रेसर दिएर खेल्ने एउटा स्ट्राटेजी ट्याक्टिक्स थियो, त्यो अनुसार सक्सेस पनि भएको छ।
यो जितले नेपाल 3 खेलमा 7 अङ्कका साथ शीर्ष स्थानमा उक्लिएको छ। अब नेपालले लिगको अन्तिम खेलमा बङ्गलादेशसँग खेल्नेछ। सो खेलमा नेपाल बराबरीमा रोकिए पनि फाइनलमा पुग्नेछ। राउन्ड रोबिनको आधारमा जारी प्रतियोगिताको शीर्ष दुई टिमले स्वर्ण पदकका लागि खेल्नेछन्।
महिला क्रिकेटमा नेपालले काँस्य पदक जितेको छ। पोखरा रङ्गशालामा आज भएको खेलमा माल्दिप्सलाई 10 विकेटले पराजित गर्दै नेपालले काँस्य जितेको हो। माल्दिप्सले दिएको 9 रनको सामान्य लक्ष्य नेपालले 1 ओभर 1 बलमा लक्ष्य पूरा गर्यो। नेपालकी रोमा थापाले 5 र काजोल श्रेष्ठले 2 रन बनाए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको माल्दिप्सले 11 ओभर 3 बलमा 8 रन जोड्दा अल आउट भएको थियो। माल्दिप्सको एमा एस्टाले 1 रन बनाउँदा अन्य खेलाडीले खाता खोल्न सकेनन्। नेपालकी अञ्जली चन्दले 4 विकेट लिइन्। यस्तै रुबिना छेत्री र सीता राणा मगरले समान 2-2 विकेट हात पारे। स्वर्णका लागि भने श्रीलङ्का र बङ्गलादेशले खेल्नेछन्। पुरुष क्रिकेटमा पनि नेपालको स्वर्ण सपना सकिएको छ। लिग चरणको आफ्नो अन्तिम खेलमा बङ्गलादेशको अन्डर 23 टिमसँग 44 रनले पराजित भएसँगै नेपालको काँस्य सीमित भएको हो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा 156 रनको लक्ष्य पछ्याएको नेपाल 20 ओभरमा 9 विकेट गुमाएर 111 रन बनायो। खराब सुरुवात गरेको नेपालले 14 रनमा 3 विकेट गुमाएको थियो। अब मौसम समाचार। अरब सागरमा रहेको सामुद्रिक चक्रवात पवनका कारण हाल देशका अधिकांश स्थानमा मौसम आंशिक बदलीदेखि सामान्य बदली रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति देशको मध्य तथा पूर्वी स्थानमा मौसम आंशिक बदली रही बाँकी स्थानको मौसम सामान्यतया सफा रहने महाशाखाको भनाइ छ। अब देशका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
13औं सागको सातौं दिन आज विभिन्न 18 खेलमा प्रतिस्पर्धा भएका छन्। प्रतियोगिताको पछिल्लो परिणाम अनुसार भारतले 100 स्वर्णसहित पहिलो स्थानमा छ भने 43 स्वर्णसहित नेपाल दोस्रो स्थानमा छ। सागको सातौं दिन आज नेपालले कुस्ती र म्याराथनमा गरी 2 स्वर्ण पदक थपेको छ। नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले सरकारले सपना बाँड्ने तर काम नगर्ने प्रवृत्तिलाई प्रोत्साहन गरेको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेता सिंहले सरकार आफू कमजोर भई काम गर्न नसकेको र दोष जति कर्मचारी प्रशासनलाई लगाएको आरोप समेत लगाउनुभयो। नेकपा वरिष्ठ नेता झलनाथ खनालले मात्र दुई नेताको सल्लाहमा पार्टी चलाउँदा निरङ्कुशताको झल्को आउने बताउनु भएको छ। राजधानीमा आयोजित एक कार्यक्रममा नेता खनालले पार्टी स्थायी कमिटी बैठक लामो समयदेखि नबसेको भन्दै असन्तुष्टि जनाउनुभयो।
अमेरिकाको फ्लोरिडा स्थित सैन्य क्याम्पमा भएको गोलीकाण्डमा साउदी नागरिक संलग्न भएको बताइएको छ। सैन्य प्रशिक्षणमा सहभागी साउदीका नागरिक नै संदिग्ध आक्रमणकारी भएको अमेरिकी सैन्य अधिकारीहरूले दावी गरेका छन्। माल्दिप्सलाई हराउँदै नेपाली पुरुष फुटबल टिम 13औं सागको फाइनल नजिक पुगेको छ। आज भएको खेलमा नेपालले माल्दिप्सलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। हारसँगै माल्दिप्सले राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक पिटर सेगटलाई बर्खास्त गरेको छ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता।
नमस्कार।